एक दिन गौतम बुद्ध आफ्नो शिष्यसँग यात्रा गर्दै थिए। उनीहरू एक गाउँमा पुग्दा गाउँका सारा मानिसहरूले उनलाई स्वागत गरे र निकै सम्मानपूर्वक सोधे, भगवान, हामीलाई जीवनका दुःख र समस्याहरूको समाधान दिनुहोस्। हामीलाई साँचो सुख कस्तो हो भन्ने बुझाउनुहोस्। बुद्धले हाँस्दै भन्नुभयो, म तपाईलाई एउटा कथा सुनाउन चाहन्छु। एक समयको कुरा हो, एउटा गाउँमा एक युवा बस्दथ्यो। उसले जीवनमा सबै कुरामा असन्तुष्टि महसुस गर्थ्यो। उसलाई लाग्थ्यो कि यदि उसँग धेरै सम्पत्ति, ठूलो घर, धेरै मित्र र सम्मान हुन्छ भने मात्र उसले साँचो सुख प्राप्त गर्नेछ। तसर्थ उसले निकै मेहनत गर्न थाल्यो। सबैको मन जित्न र धन सम्पत्ति सङ्कलन गर्न, राम्रो घर बनाउन र सम्मान प्राप्त गर्न उसले असाध्यै प्रयास गर्यो। केही वर्षपछि उसले आफूले चाहेका सबै कुराहरू प्राप्त गर्यो, धन सम्पत्ति र एक ठूलो घर। तर ऊ अझै असन्तुष्ट थियो। उसको मनमा अझै शान्त थिएन र सोच्न थाल्यो, मैले सबै कुरा प्राप्त गरेको छु, तर भनेको जस्तो सुख मैले अनुभव गरिन। त्यसपछि उसले एक दिन एक विद्वान गुरुको खोजीमा यात्रा गर्न थाल्यो। जब उसले गुरुलाई भेट्यो, उसले भन्यो, गुरुजी, मैले सबै थोक प्राप्त गरेँ, तर मलाई अझै शान्ति र सुख छैन। तपाई मलाई जीवनको साँचो सुखको मार्ग देखाइदिनुहोस्। गुरुले हाँस्दै भने, तिमीले प्राप्त गरेको धन र सम्पत्ति सबै वस्तुहरू मात्र हुन्, अस्थायी छन् र केवल केही समयको लागि शान्ति दिन सक्छन्। साँचो सुख भनेको आन्तरिक शान्तिमा छ, जुन केवल आत्मज्ञान र तपस्याबाट मात्र प्राप्त हुन्छ। गुरुले त्यस युवकलाई ध्यान र साधनाका उपायहरू सिकाउन थाल्नुभयो। उनले उसलाई दिनमा केही समय एकान्तमा बस्न र ध्यान गर्नको लागि सल्लाह दिनुभयो। सुरुमा युवकलाई त्यस्तो जीवन कठिन र अनिश्चित लाग्यो, तर छिट्टै उसले ध्यानको महत्त्व बुझ्न थाल्यो। समय बित्दै गयो र युवकको मनमा शान्ति र सन्तुष्टि आउन थाल्यो। उसले बुझ्यो कि संसारका सबै वस्तुहरू र परिस्थितिहरू परिवर्तनशील छन् र केवल आन्तरिक शान्ति नै साँचो सुख हो। अब उसले जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्यो। उसले सिक्यो कि आत्मज्ञान र शान्ति साधनाहरू भन्दा धेरै महत्त्वपूर्ण छन्। यसरी युवकले साँचो सुखको मार्ग पत्ता लगायो र जीवनलाई शान्त र पूर्ण बनायो। बुद्धले आफ्नो कथा सक्नुभयो र भने, तिमीहरूको जीवनका सबै दुःख र समस्याहरू संसारको कारणले होइनन्, तिमीहरूको आफ्नै मनका कारणले हुन्। जबसम्म तिमी सुखको खोजीमा लागिरहन्छौ, हामी आन्तरिक शान्ति र सुख प्राप्त गर्न सक्दैनौ। साँचो सुख भनेको केवल आत्मा र मनको शान्तिमा हुन्छ। शिष्यले बुद्धको शब्द सुनेपछि गहिरो सोचमा पर्यो र आफूलाई सुधार्नका लागि ध्यान र साधना अभ्यास गर्न थाल्यो।